साथीहरू नमस्कार, तपाईहरुमाझ विनय उपस्थित भएको छु आज निकै छोटो भिडियो लिएर। धेरैजसोसँग सम्बन्धित चार पाँचवटा भिडियोहरू अपलोड गरेको छु। उक्त भिडियोहरूमा लगातार कमेन्ट गरिराख्नु भएको थियो, साथै फेसबुक पेजमा र इन्स्टाग्राममा पनि म्यासेज गरेर सोधिराख्नु भएको थियो। कतिपय साथीहरूले पोल्यान्डको भिजा 100% स्योर हुन्छ भनेर एजेन्टले भनेको छ, एम्बेसीमा हाम्रो सेटिङ छ भन्छ एजेन्टहरूले, के हुन्छ यसको बारेमा डिटेलमा बताइदिनुहोस्, सेटिङ हुन्छ हुँदैन, 100% भिजा स्योर हुन्छ हुँदैन, त्यसको बारेमा केही जानकारी दिनुहोस् न भनेर धेरै जसो साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो। तपाईँहरूलाई म डिटेलमा बताउने छु सेटिङ हुन्छ हुँदैन अथवा एम्बेसीमा त्यस्तो भिजा 100% चान्सेस हुन्छ हुँदैन पोल्यान्डको, त्यसको बारेमा म बताउँदैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले च्यानलमा आगामी दिनहरूमा पनि हेर्न पाउनुहुनेछ, त्यसको लागि सब्सक्राइब गर्नुहोला। साथीहरू तपाईँहरूलाई म बताउन चाहन्छु पोल्यान्डको भिजा 100% स्योर हुनै हुँदैन, 100% स्योर भिजा 100% हुँदैन, कुनै कुनै कन्डिसनमा हुनसक्छ। अब त्यसको बारेमा मैले अलरेडी बताइसकेको छु तपाईँहरूलाई, च्यानलमा अर्को भिडियो पनि रहेको छ। एकदम ठुल्ठुलो कम्पनीहरू साथै राम्रो एकदम पोजिसनहरूमा हाई क्वालिफाइड त्यस्तो स्किल पोजिसनमा जाँदाखेरि चाहिँ भिजा लाग्ने चान्सेस एकदमै धेरै हुन्छ। भिजा लाग्ने चान्सेस एकदमै धेरै हुन्छ, तर 100% हुन्छ भन्ने चाहिँ हुँदैन। तर हामी नेपालीहरू जनरली जाने भनेको तपाईँ साथीहरू जो जति पनि एप्लाई गर्न खोज्दै हुनुहुन्छ, सायद तपाईँहरू 99% साथीहरू तपाईँ हामीहरू जाने भनेको जनरल लेबर क्याटेगोरीमा जाने हो। जनरल लेबर क्याटेगोरीको भिजा 100% कुनै पनि हालतमा हुँदैन पोल्यान्डको। त्यहीमाथि नेपालीहरूको लागि भिजा लाग्ने चान्सेस एकदमै कम हुन्छ। नेपालीहरूको लागि नेपालीहरू त्यहाँ गएर भाग्ने, त्यहाँ कम्पनीहरू छोड्ने, लफडा गर्ने त्यस्तो भएको हुनाले गर्दा नेपालीहरूको लागि भिजा लाग्ने चान्सेस कम हुन्छ। साथै नेपालीहरूको लागि वर्क पर्मिट इस्यु गराउँदा एम्बेसीको अपोइन्टमेन्ट डेट जुन न्यू दिल्ली छ त्यहाँबाट एम्बेसीको अपोइन्टमेन्ट डेट नमिल्ने, साथै भिएफएसमा पनि डेट नमिल्ने जस्तो समस्याहरू भएको हुनाले गर्दा पोल्यान्डमा रहेको कम्पनीहरूले नेपालीहरूलाई त्यति हायरिङ गर्नको लागि इन्ट्रेस्ट देखाउँदैन। त्यो भएको हुनाले गर्दा एम्बेसीले पनि अलिकति भिसा त्यति धेरै सजिलैसँग दिँदैन। तपाईँहरू यो कुरा बुझ्नुहोस् साथीहरू। त्यस्तै अर्को कुरा आयो, धेरै जसो साथीहरूले कमेन्ट गरेर पनि सोधिराख्नु भएको थियो मलाई, एम्बेसीमा त्यस्तो सेटिङ हुन्छ हुँदैन, एम्बेसीमा सेटिङ हुन्छ भनेको छ एजेन्टले भनेर सोध्नु भएको थियो। यदि तपाईँहरूलाई कोही पनि एजेन्टले एम्बेसीमा सेटिङ हुन्छ, 100% भिजा मिलाइदिन्छु भन्दैछ भने तपाईँ के कुरा ध्यानमा राख्नुहोस् भन्दा, जसरी हामीहरू चरालाई मार्नको लागि पासोमा पार्नको लागि वरिपरि केही दानाहरू राख्ने गर्छौँ, चामल, धान, केराउ, कोदो जुनसुकै हुन्छ चारो हालेर उसलाई हामीहरूले पासोमा फसाउने कोसिस गरिरहेको हुन्छौँ। सेम लाइक तपाईँहरूलाई पनि एजेन्टले पासोमा फसाउनको लागि चारो हाल्दैछ भनेर तपाईँहरू बुझ्नुहोला। तपाईँहरूलाई भिजा 100% हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर तपाईँहरूलाई झुटा कुराहरू भनेको त्यो सबै तपाईँहरूलाई चारो हाल्दैछ पासोमा फसाउनको लागि। त्यो भएको हुनाले तपाईँहरू सतर्क रहनुहोला। एम्बेसीमा कुनै पनि त्यस्तो सेटिङ हुँदैन। अब यो एजेन्टले आखिर किन यसो गर्छन्, 100% हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर किन भन्छन् भन्दाखेरि, जब तपाईँ एप्लाई गर्नुहुन्छ, एप्लाई गर्दाखेरि जति पनि पैसा लगानी हुन्छ त्यो तपाईँको तर्फबाट हुन्छ। कुनै कन्डिसनमा वर्क पर्मिटको पनि पैसा लाग्न सक्छ। वर्क पर्मिट सधैँ फ्रीमा हुन्छ, सधैँ फ्रीमै मिल्छ भन्ने छैन। नेपालीहरूको लागि वर्क पर्मिटको पैसा पनि लाग्ने गर्छ कतिपय अवस्थामा। किन भन्दा जुन पाए त्यही कम्पनीले नेपालीको लागि वर्क पर्मिट इस्यु गराउँदैनन्। अब यो वर्क पर्मिट किन इस्यु गराउँदैनन् भन्ने यो सम्पूर्ण कुराहरूको बारेमा मैले अलरेडी भिडियोमा बताइसकेको छु, च्यानलमा चेक गर्न सक्नुहुन्छ। नेपालीहरूले एप्लाई गर्ने क्रममा प्रोसेस एकदमै लामो हुने गर्छ। एम्बेसीमा अपोइन्टमेन्ट डेट पनि नमिल्ने, साथै भिएफएसमा पनि अपोइन्टमेन्ट डेट नमिल्ने, साथै नेपालीहरू पोल्यान्ड पुगिसके पछाडि त्यहाँ कम्पनीमा लफडा गर्नेदेखि लिएर छोटो समयमा नै कम्पनी छोडेर अर्को कम्पनीमा जाने, साथै पोल्यान्डै छोडेर अन्य कन्ट्रीहरू पोर्चुगलतिर लगायत अन्य विभिन्न कन्ट्रीहरूतिर लाग्ने भएको हुनाले गर्दा नेपालीहरूको लागि वर्क पर्मिट कम्पनीले इस्यु त्यति धेरै गराउँदैन। त्यो भएको हुनाले कतिपय अवस्थामा सर्टेन एमाउन्ट पे पनि गर्नुपर्ने कन्डिसन आउन सक्छ। र तपाईँको एप्लाई गर्ने क्रममा तपाईँले वर्क पर्मिटको पनि पैसा स्वयं तपाईँ आफैले तिर्नुपर्ने हुन्छ। तपाईँ जब इन्डिया जानुहुन्छ एम्बेसीको लागि अथवा भिएफएसमा जानुहुन्छ, त्यो आउनु जाने क्रममा खर्च कति लाग्छ, 10-15 हजार, 20-30 हजार कति लाग्छ, त्यो खर्च पनि तपाईँको स्वयं आफ्नो हुने गर्छ। तपाईँले जुन एम्बेसी फी अथवा भिएफएसमा जुन तपाईँहरूले अपोइन्टमेन्टको फी हुन्छ त्यो सबै अब 8-10 हजार, 10-12 हजार कति लाग्छ त्यो पनि स्वयं तपाईँ आफूले नै पे गर्नुपर्ने हुन्छ। तपाईँको ट्राभल इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यसमा 10-15 हजार त्यो पनि तपाईँ स्वयं आफूले तिर्नुपर्ने हुन्छ। मेडिकलको चार्ज हुन्छ, त्यो सबै कुराहरू सबै खर्च तपाईँ स्वयं आफूले लगानी गर्नुपर्ने हुन्छ। र साथीहरू तपाईँहरूले एप्लाई गरिसके पछाडि तपाईँ भिजा एप्लाई गर्नुभयो र तपाईँको भिजा मिल्यो भने अभियसली तपाईँहरूले एप्लाई गर्नुभन्दा अगाडि तपाईँ र तपाईँको एजेन्ट बिच डिल भएको हुन्छ कि भिजा लाए पछाडि यति लाख सर्भिस चार्ज मलाई दिनुपर्छ भनेर, 2-4 लाख, 5-7 लाख कति उसको सर्भिस चार्ज डिमान्ड रहेको छ, त्यो डिमान्ड गरेको सर्भिस चार्ज तपाईँले उसलाई पे गर्नुहुन्छ।
एजेन्टले पैसा पाउँछ, एजेन्टलाई फाइदा हुन्छ, तपाईँको भिजा लाग्छ, तपाईँ जानुहुन्छ, तपाईँलाई पनि फाइदा नै हुन्छ। र इनकेस तपाईँको भिजा रिजेक्ट आयो, सपोज तपाईँको भिजा रिजेक्ट आयो एम्बेसीबाट भने तपाईँले लगानी गर्नुभएको हुन्छ, तपाईँले वर्क पर्मिटको लागि, एम्बेसीको लागि, इन्सुरेन्सको लागि, तपाईँ आउन जानको लागि तपाईँको खर्च सबै भएको हुन्छ, तपाईँ स्वयं आफ्नो खर्च भएको हुन्छ, डुब्छ, सिर्फ तपाईँको खर्च डुब्छ, तपाईँको समय डुब्छ, लगानी साथै तपाईँको समय डुब्छ। एजेन्टको केही पनि कुरा जाँदैन, उसको केही पनि कुरा खेर हुँदैन। र तपाईँको भिजा रिजेक्ट आयो भने एजेन्टले एउटा न एउटा बहाना लगाइदिन्छ तपाईँलाई, एक दुई दिन तपाईँ रिसाउनु होला, के भन्नु होला, कसो भन्नु होला, त्यसपछि एउटा न एउटा उसले बहाना लगाएको हुन्छ, यस्तो भयो उस्तो भयो, सबैजनाको भिजा लागेको छ, तपाईँको लागेन, भाग्य रहन्छ, यताउति एजेन्टहरूले एउटा न एउटा तपाईँहरूलाई बहाना लगाइदिन्छ। त्यस पछाडि तपाईँबाट ऊ टाढा जान्छ, तपाईँको र उसको सम्बन्ध सकिन्छ। यसरी एजेन्टहरूले फसाउने गर्छन् भिजा 100% हुन्छ भनेर। पोल्यान्डको भिजा अथवा कुनै पनि कन्ट्री त्यस्तो जुन एम्बेसीले भिजा दिने हुन्छ त्यस्तो भिजा त्यसरी स्योर हुँदैन। एम्बेसीमा डिपेन्ड गर्छ, तपाईँको डकुमेन्टमा डिपेन्ड गर्छ, तपाईँले जुन उताबाट रिसिभ गर्नुभएको वर्क पर्मिट छ त्यो वर्क पर्मिटमा डिपेन्ड गर्छ, रियल छ फेक छ। साथै कम्पनीको प्रोफाइल के कतिको स्ट्रङ रहेको छ त्यसमा डिपेन्ड गर्छ र तपाईँको एम्बेसी तपाईँ कसरी प्रेजेन्ट हुनुहुन्छ एम्बेसीमा इन्टरभ्यूको बेलामा त्यसमा डिपेन्ड गर्छ। त्यो भएको हुनाले गर्दा तपाईँहरू डकुमेन्ट स्ट्रङ छ, तपाईँ एम्बेसी राम्रोसँग फेस गर्नुभयो भने चाहिँ तपाईँहरूको भिजा लाग्ने चान्सेस निकै धेरै हुन्छ। एम्बेसीमा त्यस्तो सेटिङहरू भएर त्यसरी भिजा लाग्ने भन्ने त्यो हुँदैन, त्यो तपाईँहरू राम्रोसँग बुझ्नुहोला। तपाईँहरूलाई मैले भिडियोमा सायद डिटेलमा सम्झाए जस्तो लागेको छ, कोही पनि साथीहरू यसरी नफस्नुहोला, मैले एउटा सानो जानकारी दिएको। र यहाँनिर म अर्को केही सानो कुरा जोड्न चाहेको छु। कतिपय साथीहरूले खुबै ठुलो इन्फर्मेसन दिइस् तैँले भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ। सायद तपाईँहरू यो भिडियोको तल हेर्नुभयो भने पनि तपाईँहरू कमेन्ट देख्न सक्नुहुन्छ, दुनियाँलाई थाहा भएको कुरा चाहिँ यो कन्सा ठुलो कुरा भनिस् तैँले, नयाँ कुरो भन् यताउति भन्नुभएको हुन्छ। साथीहरू यही कुरा पनि कतिपय साथीहरूलाई जानकारी नभएको हुनसक्छ र उहाँहरूले मलाई कमेन्ट गरेर सोधिराख्नु भएको छ। त्यो भएको हुनाले यो इन्फर्मेसन थाहा नभएको साथीहरूको लागि, तपाईँहरू थाहा भएको साथीहरूको लागि तपाईँहरूलाई मैले यो इन्फर्मेसन सेयर गरेको छैन। थाहा भएको साथीहरूले यो भिडियो हेर्न आवश्यक छैन, जरुरी छैन। तपाईँहरू बेकारमा हेरेर तपाईँहरू किन कमेन्ट गर्नुहुन्छ, प्लिज त्यसो नगरिदिनु होला। साथै मैले विभिन्न डिमान्डहरूको बारेमा पनि भिडियो बनाएर अपलोड गर्ने गरेको छु च्यानलमा। विभिन्न देशको Cyprus, Malta, Romania, Dubai, Qatar, साउदीतिरको डिमान्डहरू आएको बेलामा मैले थाहा भएको बेलामा तपाईँहरूमाझ डाइरेक्ट मेन पावरको phone number, contact number, lot नम्बरहरू सबै डिटेलहरू प्रोभाइड गरेर मैले तपाईँहरूमाझ त्यसरी भिडियोहरू पनि प्रोभाइड गर्ने गर्छु। तर कतिपय साथीहरू कमेन्ट सेक्सनमा आएर लफडा गरिराख्नु भएको हुन्छ। यो अनलाइन चेक गर्न जसले पनि जानेको छ, एक दुई क्लास पढेकोले अनलाइन चेक गर्न के गाह्रो भयो, अनलाइन दुनियाँले देख्छ गुगलमा गएर भन्नुहुन्छ। तर साथीहरू तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई जानकारी हुनसक्छ, तर सबै साथीहरूलाई जानकारी हुँदैन। अनलाइनमा गएर कहाँ गएर कसरी चेक गर्ने, गुगलमा गएर क्रोममा गएर कसरी चेक गर्ने भन्ने साथीहरूलाई थाहा नहुन सक्छ। धेरैजसो साथीहरू युट्युब हेर्नुहुन्छ र युट्युबमा यसरी मैले सबै कुराहरू डिटेल डिमान्डको बारेमा बताइदिँदा, मेन पावरको नम्बरहरू दिँदा उहाँहरूलाई केही सेवा पुग्छ, उहाँहरूलाई केही हेल्प हुन्छ भनेर मैले यसरी भिडियो बनाउने गर्छु। तपाईँहरू प्लिज कमेन्ट त्यसरी नगरिदिनु होला। तपाईँहरू जान्नुभएको छ, तपाईँहरू बुझ्नुभएको छ भने तपाईँहरूले मैले भन्दा राम्रो भिडियोहरू बनाएर मैले भन्दा राम्रो इन्फर्मेसनहरू तपाईँहरू प्रोभाइड गर्नुहोस्। तर मैले प्रोभाइड गरेको इन्फर्मेसन फेक भयो, गलत भयो भने त्यसमा क्रिटिसाइज गर्नुहोस्। तर यस्तो जानकारी सबैले दिन्छ, सबैलाई थाहा छ, यो छ त्यो छ भनेर चाहिँ प्लिज त्यस्तो कमेन्टहरू नगर्नु होला। तपाईँहरू लाखौँ कमाउने, करोडौँ कमाउने साथीहरू हुनुहुन्छ होला, तर 20-30 हजार, 40-50 हजार, 1000-1200 दिराम, 1000-1200 क्युआरमा जाने साथीहरूलाई थाहा नहुन सक्छ अनलाइन कसरी चेक गर्ने, कसरी एप्लाई गर्ने भन्ने। त्यो भएको हुनाले गर्दा मैले उहाँहरूलाई सजिलो होस् भनेर यसरी भिडियोहरू बनाउने गर्छु। प्लिज तपाईँहरू त्यस्तो कमेन्टहरू नगर्नुहोला। र साथीहरू पोल्यान्डको बारेमा मैले बताइसकेको छु, अलरेडी मैले भिडियोहरू थुप्रै बनाएर अपलोड गरेको छु च्यानलमा। तपाईँहरू प्लेलिस्टमा गएर पोल्यान्डको बारेमा भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै कोही प्रश्न रहेको छ, केही जिज्ञासाहरू रहेको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ फेसबुक पेजमा, साथै इन्स्टाग्राममा पनि म्यासेज गरेर सोध्न सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ, रेगुलर भ्युवर्स हुनुहुन्छ भने पनि प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। तपाईँहरूमाझ म अर्को नयाँ भिडियोमा अवश्य उपस्थित हुनेछु। हवस् त, धन्यवाद, टाटा, बाई बाई।